राष्ट्रको सम्पत्ति त सुरक्षा गर्न नसक्ने मान्छेले हैन भने जनमानसको के सुरक्षा गर्छ? त्यसले गर्दा पनि दिन आइसकेको छ, अब दिन आइसकेको छ, यिनीहरूले न राष्ट्रलाई अगाडि बढाउन सक्छ, न राष्ट्रिय सम्पत्तिलाई संरक्षण सम्वर्धन गर्न सक्छ, न जनमानसलाई यिनीहरूले संरक्षण गर्न सक्छ, सुरक्षा दिन सक्छ।
पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिद्धपुरी अभियानका केन्द्रीय अध्यक्ष सकुल शाह। स्वागत गरौँ यहाँलाई।
धन्यवाद,
विषय राखेको श्रीपेच छ, त्यो आज चोरी हुन लागेको अवस्था थियो, जबकि त्यो त्यहाँ सुरक्षित ठाउँमा थियो दरबार सङ्ग्रहालयभित्र। यस्तो अवस्थामा पनि सिसा फुटाएर लान लागेको अवस्थामा एकजना युवक पक्राउ परेका छन्। यसलाई कसरी लिनु भएको छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यहाँसम्म बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा। यो जुन प्रश्न सोध्नुभयो एकदम यो हास्यात्मक छ। अहिले सारा नेपाली हाँसिरहेछ, किनभने एउटा संवेदनशील ठाउँ हैन, एउटा संवेदनशील ठाउँमा एउटा 25 वर्षको केटाले गएर, त्यो पनि चाहिँ रुकुमको चन्द्रबहादुर जुन घर्ती मगरको कुरो आइरहेछ हैन, उहाँको केटाले आएर एउटा काठमाडौँको एउटा सुरक्षा चार घेराभित्र बसेको एउटा चाहिँ राखेको चिजलाई एउटा चोर्छ भने हैन, यो एउटा म त्यो त्यहाँको सुरक्षाकर्मी भन्दा पनि यो सरकारको हास्यात्मक कुरो छ। त्यसले गर्दाखेरि मेन कुरो के त भन्दा कुनै पनि कुरा, म एउटा सानो उदाहरण दिन चाहन्छु। कसैको घरमा यदि कुनै चोर छिर्नु पर्यो अथवा त्यो घर फोड्नु पर्यो भने पहिलो कुरो के उसको परिवारमा त्यो चोरलाई जानकारी दिने मान्छे हुन्छ है, उसलाई जानकारी दिने मान्छे हुन्छ। के भनेदेखि ठुलो घर ठुलो कम्पाउन्ड छ भने गेट पालेले त्यो चोरलाई जानकारी दिन्छ। कतै यहाँ पनि त्यस्तो हुन सक्छ हैन, नहोला, तर एउटा इम्पोर्टेन्ट चिज हो यो हैन। महाराज धीराज जुन अन्तिम ज्ञानेन्द्र सरकारले लगाइबक्सेको जनताको नासो, जनताको चिनो, जनताको सम्पत्ति, महाराज धीराज सरकारले अन्तिम अवस्थामा यो जनताको चिनो हो, जनताले हेर्न पाउनुपर्छ, जनताको संरक्षण गरेर राखिदेऊ भनेर यो गणतन्त्रवादी जुन सरकारलाई बुझाएको थियो, जुन सङ्ग्रहालयमा राखियो जनताले सरल रूपले हेर्न पाउँछ भनेर भने आज त्यस्तो कुरो चोरी हुन्छ भने जनताको अधिकार खोसेको होइन। यही जनताले आज यिनीहरूलाई एउटा बहुमत दिएर भोट हालेर दुःख गरेर पसिना बगाएर भोट हालेर आज सम्बन्धित ठाउँमा पुर्यायो। आज त्यही मतको चाहिँ यिनीहरूले विश्वासघात गरेको। त्यसले गर्दा यो कतै न कतै शङ्कास्पद छ। आज प्रहरी दाजुभाइको हातमा पुगेको छ यो केस। राम्रोसँग इन्भेस्टिगेसन होस्, राम्रोसँग इन्भेस्टिगेसन होस्। यो केसमा यदि ठुलो भन्दा ठुलो मान्छे, जिम्मेवारी भन्दा जिम्मेवारी मान्छे यदि लागेको छ भने पनि तपाईँहरू कानुनभित्र लिएर आएर त्यसलाई कारवाही गर्न नछोड्नुहोस्। म सकुल शाहको पनि साथ छ, विनम्र अनुरोध पनि छ,
भनेपछि तपाईँले जुन व्यक्तिले चोरी गर्न खोजे ती व्यक्तिलाई कतैबाट सपोर्ट भएर, कतैबाट साथ भएर प्लानिङमा चाहिँ नि गर्न खोजेको भन्नु खोज्नु भएको?
एकदम एकदम, किनभने त्यसमा दुई मात्रै छैन। तपाईँ एउटा सोच्नुहोस्, एउटा कुकुर भित्र छिर्न सक्दैन त्यहाँ कसैको अनुमति बिना। सबै चिजलाई चाहिँ चेकअप गरेर सम्बन्धित ठाउँमा त्यहाँ चाहिँ टाढाबाट फोटो खिच्न दिइँदैन, एउटा साधारण मान्छेले फोटो खिच्न पाउँदैन त्यहाँ भने त्यस्तो संवेदनशील चार घेराको सुरक्षाभित्र बसेको चिजलाई, जनताको सम्पत्तिलाई, पहिलो कुरो त जनताको सम्पत्ति हो नि त, जनताको सम्पत्तिलाई संरक्षण सम्वर्धन गर भनेर हिजोको दिनमा चाहिँ पसिना बगाएर भोट हालेको आज यही दिन देख्नलाई हो त, यही दिन देख्नलाई हो त भने यदि जनताको अधिकारलाई संरक्षण गर्न सक्दैन, जनताको नासोलाई संरक्षण गर्न सक्दैन भने यस्तो खालको गणतन्त्रवादी जुन किसिमको सरकार छ, जुन किसिमको तन्त्र लागू भएको छ, यो खालको तन्त्रलाई म जनमानसलाई यो पनि आह्वान गर्न चाहन्छु, हाम्रो सम्पत्ति अबको दिनमा हामीले नै संरक्षण गर्नुपर्ने दिन आइसकेको छ। कसैको विश्वास गर्नु हुँदैन, कसैको विश्वास गर्नु हुँदैन। त्यसैले गर्दा अहिले जो मान्छे पक्राउ परिरहेको छ भोलि इन्भेस्टिगेसनले आउला। मैले अघि पनि भने, पदमा बसेको होस्, ठुलो भन्दा ठुलो मान्छे जोसुकै होस्, जनताले, हामी जस्तो चाहिँ समाजसेवीहरूले, जनमानसले यो आवाज आउनु पर्यो। हाम्रो अधिकारलाई टुक्रिन दिनु भएन। र जुन प्रहरी दाजुभाइहरूले जुन किसिमको इन्भेस्टिगेसन चन्द्रबहादुर घर्ती प्रति गरिरहेको छ, उहाँहरूलाई सपोर्ट गरेर रियल भन्दा रियल, साँचो भन्दा साँचो, सत्य भन्दा सत्य कुरालाई बाहिर लिएर आएर योसँग जो सम्बन्धित होस्, चाहे जोसुकै होस्, यो देशको प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, चाहे जोसुकै होस्, चाहे साधारण पिउन किन नहोस्, चाहे साधारण जनता किन नहोस्, यो जनताको अधिकारलाई कुण्ठित हुन नदिकन जनताले आवाज उठाउनु पर्यो। सम्बन्धित इन्भेस्टिगेसनलाई एउटा घचघच्याउनु पर्यो। सही सत्य कुरालाई निकालेर कानुनी दायराभित्र राखेर कारवाही अगाडि बढाउनुहुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइले, हामी जस्तो अभियन्ताहरूले, होइन, मैले आजको दिनमा सबै अभियन्तालाई मैले गुहार्न चाहन्छु, जस्तो पुण्य गौतम जस्तो, ज्ञानेन्द्र साई जस्तो, जति पनि हेमराज थापा जस्ता जति पनि साथीभाइहरू, जति पनि अभियन्ता, जति पनि चाहिँ अधिकारको लागि, जनमानसको अधिकारको लागि लड्नु भएको छ, उहाँहरूले पनि एक ठाउँमा आएर यो कुरालाई घचघच्याउने काम गर्नुहुन्छ भन्ने मैले आश गरेको छु।
यहाँले भन्नुभयो जसरी अब जनताले त्यसलाई संरक्षण गर्नुपर्छ राष्ट्रको सम्पत्तिलाई भन्नुभयो। अब यहाँ अहिले सयौँ बटालियन, सयौँको फौज सुरक्षाको एउटा घेराभित्रबाट त्यसरी चाहिँ एउटा श्रीपेच फोर्ने आँट गरे। अब जनताले कसरी यो देशका बहुमूल्य चिजहरूलाई संरक्षण गर्न सक्ला त? कुन आधारले सक्ला, यहाँले कसरी भन्नुभयो?
हेर्नुहोस्, अघि नै मैले भने, कुनै घर यदि फोड्नु छ भने कि त्यहाँको सेक्युरिटी, कि त्यहाँको पिउन, कि उनीहरूको फ्यामिलीभित्रबाट सुराकी गएको हुन्छ।
हजुर,
जसलाई हाम्रो अधिकारलाई संरक्षण, राष्ट्रलाई संरक्षण र विकासतिर लैजान्छ र यहाँ भएका जति पनि अमूल्य गरगहना सबै जनताको चाहिँ प्रपर्टीलाई, जनताको चाहिँ सुरक्षालाई गर्छ भनेर, सुरक्षा दिन्छ भनेर जनताले भोट हालेर, समय नभनिकन, खाई नखाइकन भोट हालेर, हिजोको दिनमा चाहिँ के अरे राजा ठिक भएन भनेर चाहिँ दरबारलाई उल्ट्याएर जो सकली सत्य जुन चोरी गर्न लगाउने छ त्यसलाई यही जनताले खोज्न त सक्छ नि त। त्यस कारणले मैले आह्वान गरेको हो, जति पनि समाजसेवीहरू अघि मैले नाम लिए, यदि नेसनल इस्युमा, यदि राष्ट्रको सम्पत्तिमा यदि नबोल्ने हो भने, जनमानसमा यदि अवेरनेस नगर्ने हो भने हामी के को समाजसेवी, के को अभियन्ता? त्यसले गर्दा सबैलाई मैले आह्वान गर्दै यो कानुनी दायरामा सही सत्यवादी, चाहे जोसुकै होस्, जुनसुकै पदमा होस्, जुनसुकै जिम्मेवारीमा होस्, त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही अगाडि बढाउनुपर्छ। चन्द्रबहादुर घर्ती मगर मात्रै होइन, यसको पछाडि पक्कै पनि केही छ भन्ने मेरो शङ्का हुन्छ।
जस्तै अब सकुल सर, अलिकति यो विषयमा गहिराइमा डुबौँ होइन, तपाईँ अब राप्रपा निकट पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, त्यो आधारमा पनि त्यो श्रीपेचको महत्त्व कति भन्ने तपाईँलाई थाहा छ होइन, त्यो आधारमा गहिराइमा जान चाहन्छु। एउटा सामान्य युवकले चाहिँ अब तपाईँले अलिकति सङ्केत दिइसक्नु भएको छ के होला भनेर, तर पनि गहिराइमा जाँदैछु। के अरे एउटा सामान्य युवकले त्यो ठाउँमा चाहिँ नि त्यो म लिन्छु भनेर नर्मल एउटा सोचाइ गरेर चाहिँ नि सेक्युरिटीको वास्ता नगरिकन हुनसक्छ कि, या चाहिँ नि कुनै गिरोहले नै प्लानिङ गरेर पठाएको हुनसक्छ कि, या चाहिँ नि कोही राजनीतिक दल आबद्ध भएर चाहिँ नि उसलाई सपोर्ट मिलेको हुनसक्छ?
यो कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने, अघि नै मैले उदाहरण दिइसकेँ हैन, घरको उदाहरण दिइसकेँ। यसमा म अहिले राजनीतिक दल अथवा सामाजिक अभियन्ता अथवा सुरक्षा म अहिले कसैलाई पनि दोष दिन चाहन्न हैन, तर यसमा केही न केही छ, केही न केही छ, रहस्यमय लुकेकै छ। किनभने नत्र भने एउटा रोल्पाको पश्चिमको मान्छे एउटा फुच्ची केटा हैन, वास्तवमै भन्ने हो भने उसलाई त्यो श्रीपेचको महत्व नै थाहा छैन। त्यो त्यो श्रीपेचको महत्त्व नै थाहा छैन। त्यो श्रीपेचमा के के कुराहरू जडिएको छ र के के कुराहरू जडिएर त्यो श्रीपेच बनेको छ र त्यो चाहिँ जडिएको भन्दा पनि महत्त्व के त त्यसको, त्यो महत्त्व नै थाहा छैन भने त्यस्तो मान्छे त्यो चोरी गर्न गएको छ। अनि के त्यहाँ पछाडि केही लुकेको छैन? चाहे कुनै पनि सार्वजनिक पदमा बसिरहेको छ, यो देशलाई संरक्षण समर्थनतिर लैजान्छु भनेर बसिरहेको मान्छेले पनि यदि गरेको छ भने, अघि पनि मैले भने नि, अब यदि कानुनले कारवाही गरेन भने हामी जस्ता सामाजिक अभियन्ता जनमानसमा गएर अवेरनेस गरेर जनमानस सहित कानुनको ढोका ढकढकाएर यदि नेपालको कानुनले मात्र भएन भने अन्तर्राष्ट्रिय कानुनलाई पनि ढोका ढकढकाएर त्यो किसिमको व्यक्तित्वलाई कारवाहीतिर लिएर जाने जमर्को गर्नुपर्छ।
जस्तै अब राजदरबार भनेको नेपालकै सबभन्दा संवेदनशील ठाउँ र सबभन्दा सुरक्षा बढी भएको ठाउँ हो अहिलेको अवस्थामा त्यो ठाउँ भनेको। त्यो ठाउँ जस्तोमा एकजना सामान्य युवक गएर त्यसरी कोसिस गर्नु र त्यो समाचार बाहिरिनु र नेपालमा पहिला पहिला पनि नेपालमा बहुमूल्य मूर्तिहरू अनेक कुराहरू हराएर चाहिँ चोरी भएर अमेरिका विदेश विभिन्न मुलुकमा गएको पनि हामीलाई थाहा नै छ। त्यो अवस्थामा चाहिँ नि यस्तो समाचार बाहिरिँदाखेरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि यसले नेपालको सुरक्षालाई कस्तो असर गर्छ र कस्तो समाचार कस्तो मेसेज फैलेला?
अब यो चाहिँ त्यही त अघि नै मैले भने नि, फर्स्टमै मैले यो हास्यात्मक भयो, एकदम हास्यात्मक भयो। उनीहरूले आफ्नो इज्जत त माटोमा मिलायो मिलायो, जनताको इज्जतलाई पनि माटोमा मिलायो, राष्ट्रको इज्जतलाई पनि माटोमा मिलायो। एउटा अघि नै मैले भने जनताको कत्रो विश्वास थियो भने त्यो सुरक्षा दिएर जुन राखेको ठाउँलाई, जुन बहुमूल्य चिजलाई एउटा बच्चाले चोर्छ, बच्चा भन्छु म, एउटा जिम्मेवारी व्यक्ति नै होइन, एउटा बच्चाले चोर्छ अथवा चोर्न लगाइन्छ, एउटा डिजाइनभित्र परेको होला त्यो, मलाई जहाँसम्म लाग्छ, मेरो शङ्का होइन, मेरो शङ्का गलत पनि हुन सक्छ, तर यदि गलत रहेछ भने म माफी पनि माग्न सक्छु, चाहन्छु यही मिडियाबाट, तर पक्कै पनि गलत छैन मेरो शङ्का, पक्कै पनि गलत छैन, म ठोक्काका साथ भन्छु फेरि। त्यसले गर्दा एउटा डिजाइन नभइकन त्यो कुरा कसरी चोरिन्छ? त्यसले गर्दा एकचोटि जसलाई हामीले जिम्मेवारी दिएर गएको थियौँ, तपाईँ हामीले जनमानसले जसलाई हामीले जिम्मेवारी दिएको थियौँ, फेरि एकचोटि खबरदार बोल्ने समय आइसकेको छ। अघि पनि भने हामी जस्ता अभियन्ताहरूले अवेरनेस गर्दै यसलाई खबरदार गर्नै पर्छ र गर्छौँ। यदि सबै साथीभाइहरूले मलाई साथ दिनु भने म गर्छु, होइन भने कोही साथीभाइहरूले लिडरसिप गर्नुहुन्छ भने म साथ दिन्छु। त्यसले गर्दा जति पनि यो खालको व्यक्तित्वहरूलाई चाहे जुनसुकै पदमा होस्, अबको दिन चुप लागेर बस्ने दिन आएन, जुनसुकै पदमा होस् कानुनको दायरामा ल्याउनै पर्छ। चाहे नेसनलबाट भएन भने इन्टरनेसनलसम्म यदि जनमानसले चाह्यो भने मजाले सक्छ।
भने श्रीपेच त अब जोखिममा छ, हराउने सम्भावना त बढेर गयो होइन, जनतालाई चाहिँ नि अब सुम्पिनु पर्यो सेक्युरिटीको लागि।
एकदम होइन, सुम्पिन पर्यो भनेको होइन मैले। जनताको नासो भनेको राष्ट्रको पहिचान हो। राष्ट्रको पहिचान भनेको विदेशमा समेत यो श्रीपेच भनेको के हो भन्ने कुरो इन्ट्रोडक्सन गइसकेको छ। यो श्रीपेच कसले लगाउँथ्यो त भन्दाखेरि हिजोको दिनमा महाराजधिराज सरकारले लगाउँथ्यो, दरबारले लगाउँथ्यो। त्यो इतिहासलाई जिउँदो राख्नको लागि त्यो सङ्ग्रहालय खोलिएको हो नि त, सुरक्षा दिएर। भने आज त्यो जिउँदो राखेर त्यो सुरक्षा दिन नसक्नेले अब तपाईँ हाम्रो के सुरक्षा गर्छ नि? कुनै पनि जनमानसको, कुनै पनि जनताको के सुरक्षा गर्छ? राष्ट्रको सम्पत्ति त सुरक्षा गर्न नसक्ने मान्छेले होइन भने जनमानसको के सुरक्षा गर्छ? त्यसले गर्दा पनि दिन आइसकेको छ, अब दिन आइसकेको छ। यिनीहरूले न राष्ट्रलाई अगाडि बढाउन सक्छ, न राष्ट्रिय सम्पत्तिलाई संरक्षण सम्वर्धन गर्न सक्छ, न जनमानसलाई यिनीहरूले संरक्षण गर्न सक्छ, सुरक्षा दिन सक्छ।
भनेपछि तपाईँको सङ्केत भनेको श्रीपेचको सुरक्षा पूर्व राजा ज्ञानेन्द्रले मात्रै गर्न सक्ने हो।
एकदम एकदम दुई मत छैन। एउटै कुरो मैले तपाईँलाई उदाहरण दिन्छु त्यसमा।
तपाई यदि भान्जे हुनुहुन्छ भने, हैन, तपाई यदि भान्जे हुनुहुन्छ भने आएको पाहुनालाई खुवाएर मात्रै तपाई आफू खानुहुन्छ। अतिथि देवो भव भने जस्तै यदि यो श्रीपेच पनि यदि दरबारमा फेरि राजसंस्था यदि फर्किने हो भने, राजा महाराज सरकारको, ज्ञानेन्द्र सरकारको यदि टाउकोमा फेरि पर्ने हो भने, उहाँ भनेको त मालिक भयो त। मालिकले बेच्न चाहन्छ? चाहँदैन। बाघले कहिले घाँस खान्छ? खाँदैन। बाघ बाघै। र सम्पूर्णमा यदि मैले कुनै मेरो यो साथीहरू, अभियन्ता साथीहरू र सम्पूर्ण राष्ट्रवादी साथीहरू, जनमानस, आम जनतामा मैले के भन्न चाहन्छु भने, यदि मैले कुनै शब्दहरू यदि मिस्टेक छ भने यसलाई सच्याएर कमेन्ट गरिदिनु होला, कमेन्ट यसैमा गरिदिनु होला। कुनै शब्दमा मेरो मिस्टेक भएको छ भने म माफी माग्दै तपाईँहरू सबैलाई धन्यवाद र म सकुल शाहको।